हेलो गाइज, नमस्कार, शुभ बिहानी है। साथै मेरी क्रिसमस सबैजनालाई है। यो चाहिँ आज चाहिँ डिसेम्बर 25 है, क्रिसमस रहेको छ। सो छुट्टी छ हाम्रो है। र सो आज छुट्टीको दिन है गाइज। अनि छुट्टीको दिनमा चाहिँ आज पूर्ण भतिजले हाम्रो शर्मिला बहिनीहरूले है सोलमा गएर सोलमा रहेको स्कीजाङमा स्की खेल्ने प्लान बनाएको रहेछ हाम्रो है। हिजो भर्खर बनेको प्लान रहेछ। ल हामीहरू चाहिँ भेट भइसकेका छौँ है। उता दिदी हुनुहुन्छ अनि पूर्ण भतिजलाई भेट भइसकेका छौँ।
यता भतिज।
अब चिसो चिसो छ मौसम है।
पिकअप लाइन दिनुहुन्न? पिकअप लाइन दिनु।
ल अब चिसोमा झन् अब हिउँमा गएर स्की खेलिन्छ हामी है।
कल्पनाजी, तपाईँको ओठमा हेर्नु त के रहेछ भन्नु।
अब यस्तै छ। सौल स्टेसनमा छौँ हामी अहिले। यहाँदेखि अब नजिकै छ होइन त भतिज?
हजुर हजुर, एक स्टेसन पारी जाँदैछ हामी सिछङ, सोल सिटी हल।
नजिकै हो नि त? सिचङ त्यहाँनिर। ल
त्यहाँ चाहिँ स्की छ। अनि आज क्रिसमस भाइब चाहिँ बबालै छ क्या त्यहाँ होइन। त्यो चाहिँ हामी हेर्न जाँदैछौँ। अङ्कल भतिज, दिदी सबैलाई मेरी क्रिसमस।
अनि दिदी मेरी क्रिसमस, मेरी क्रिसमस दिदी। दिदीको शुभ नाम रे दिदी?
खै भन्नु त।
ममिता, मेरो दिदी ममिता दिदी।
ममिता। मेरो
नाम धेरै छ।
भतिजले अस्ति तिहारमा टिका लगाएको भन्नुभयो होइन?
हजुर।
ए ल ल, म पनि उता हो नि। के कुन थर रे तपाईँ?
मोक्तान।
मोक्तान हो? ए हामी स्याङ्दान हो नि। म नि अब अर्को पटक चाहिँ ल दिदीकोबाट लाउनु पऱ्यो, लाउनलाई आउँछु ल म पनि।
बायाँहरू भयो।
क्रिसमस भाइब्स छ जताततै, यो क्रिसमस ट्रीहरू देखिरहेछौँ हामीले। र यहाँ चाहिँ फोटो सेसन भइरहेको छ क्रिसमस ट्रीसँगै। मिस कल्पना
के यो त मालहरू धेरै देख्नु मलाई अलिक नर्भसनेस भयो।
होइन, मलाई दिएको जस्तो गर न। Thank you, thank you.
कोही खानुहुन्छ?
Chewing gum खान नपाएको धेरै भइसक्यो थियो नेपालबाट आएदेखि है।
ल अङ्कल,
शर्मिला बहिनीले चुङ्गम बोकेको रहेछ, बोक्नु भएको रहेछ। Thank you है शर्मिला बहिनी।
चुइङ्गमको भण्डार चाहिँ यहाँ रहेछ।
उरी फोन हो।
शर्मिला बहिनीले गर्दाखेरि धेरै धेरै समयपछि चुङ्गम खान पाएँ।
हामी चाहिँ ग्रुप फोटो खिचेको छौँ। Thank you guide यहाँसम्म। Don't touch भनेछ होला।
ओ my God, भन कहाँ छ?
गिफ्ट गिफ्ट।
खोइ छ डन्डल।
ल स्की खेल्ने चाहिँ यहीँ रहेछ है। हामी स्कीजाङमा आइपुगिसकेका छौँ।
यता हो टिकट अगाडि होला। 2 बजेर 2 साढे 2मा मात्र खानु भन्छ त।
सोलमा चाहिँ है जताततै घुम्ने ठाउँै घुम्ने ठाउँ छ है। सो हाम्रो स्की खेल्ने पालो चाहिँ अब अहिले चाहिँ 12 बजेको छ है। 2:30 बजे मात्र पालो आउने रहेछ हाम्रो है। त्यहाँ चाहिँ मान्छे प्याक भएर होइन। सो अब त्यतिन्जेल चाहिँ अब यहाँ सोलमा जताततै घुम्ने ठाउँहरू छ होइन। यहाँबाट देख्ने ऊ त्यो टावर देखेको छ है, त्यो चाहिँ नामसाङ टावर हो सोलको है, चर्चित टावर हो होइन। अनि त्यहाँनिर अब हामी त्यो 2 घन्टा 2.5 घन्टाको समयसम्म चाहिँ त्यहाँ गएर एकछिन त्यहाँबाट भ्यू, त्यो टावरमा गएर भ्यू हेर्ने कुरा भयो। हामी त्यहाँ जाँदैछौँ। कल्पना गइसकेको हो त्यसमा?
के त उल्टो फर्किनु पर्ला फेरि
नामसाङ टावरमा,
हजुर,
अहिले।
नामसाङ टावरमा पुगिसकेको?
कहिले?
ए त्यहाँबाट भ्यू देख्छ, कस्तो देख्छ?
राम्रो देख्छ।
के गर
राम्रो देख्छ?
के गर्ने?
पुरै भ्यू देख्छ देख्दैन? पुरै भ्यू देख्छ देख्दैन?
राति चाहिँ राम्रो
गयो भने त यताबाट जानु पऱ्यो नि।
ए 1953। हेर्दैमा राम्री देखेर आएको, जिउ जाने रहेछ सर्लक्क परेको, चिनजान गरौँ हुन्न र है मैच्याङ, हाम्रो मिल्छ किराङको ठ्याङ, होस गर बेलैमा, होस गर बेलैमा, भोलि त के हुने थाहा छैन कर्मको खेलैमा, भोलि त के हुने थाहा छैन कर्मको खेलैमा।
हेर्दैमा राम्री देखेर आएको जिउ रहेछ सर्लक परेको, चिनजान गरौँ हुन्न र होइ मैच्याङ, के थाहा हाम्रो मिल्छ कि र्याङको ठ्याङ। बेलैमा भोलि त के हुने थाहा छैन कर्मको खेलैमा।
1 2 3 गो।
अब
यो चाहिँ फ्री नै रहेछ है, पैसा लाग्छ भन्ठानेको।
ल है, हाम्रो ट्विन हिँडिसकेछ। भ्यू हेर्नु न, भ्यू कस्तो ब्युटिफुल।
यो चिसोमा सल घुमाइ कस्तो लागिरहेको छ त शर्मिला बहिनी?
खतरा लागिरहेको छ, अलिकति गाह्रो भयो अनि।
हो, चिसोले गाह्रो भयो?
हाम्रो गाइड हेर्नु न, गाइडको सेलो सेलो गीत ड्राफ्ट गरेर राख्नु भएको रहेछ त्यसमा पनि।
गीत चुज गरेर राखौँ है टिकटक बनाउनहरूलाई। सेलोमा नाच्नुपर्छ भति। भ्यू त यता छ त चाहिँ।
केबल कार।
यसरी जाँदैछ हामी स्टार्टिङ पोइन्ट,
म यहाँबाट यताबाट भिडियो गरिदिनु न, म यहाँबाट टक्क।
ल
लु
इन्डिङ पोइन्ट चाहिँ यता।
एउटा टाइटानिकवाला बनाऊँ न दुईजनाले
लु, ए कल्पना यहाँ यहाँ।
हजुर, टाइटानिकवाला एउटा दामी हुन्छ नि
है। ए होइन नि, आउन तिमी।
फोटो खिचेर दुईजनाको। ल अब सिँढी चढ्दै जानुपर्ने रहेछ है। यो सिँढी हिँड्दै गर्दा चाहिँ मलाई हाम्रो धुलीखेलको 1000 सिँढीको याद आयो। यस्तै यस्तै छ धुलीखेलको 1000 सिँढी। ल यो टावरमा चाहिँ अब हामी जाने क्रममा छौँ है। बिचमा चाहिँ यस्तो यस्तो दामी हिउँहरू अलिअलि है, अनि सिनहरू दामी दामी देखिरहेछौँ।
दिदीले फोटोग्राफर हाम्रो दिदी अनि भ्लगर हाम्रो अङ्कल।
अनि यो चाहिँ अब कालिन्चोकको जस्तो भाइब्स आइरहेछ है। दिदीको पोजलाई बिल्ला गरेछ, ऊ हाँसिरहेको छ हेर्न त्यहाँ
अङ्कल त्यो पनि ट्विन पनि देखाइदिनु न अङ्कल, ट्विन पनि देखाइदिनु न, केबल कार पनि देखाइदिनु।
दिदीको पोज देखेर। कुइने तुइन छ है यहाँ चट्ट केबल कारमा।
केबल कार चाहिँ त्यहाँ माथि जाँदैछ, केबल कारबाट पनि जान मिल्ने रहेछ, तर
हामी चाहिँ हिँडेरै रमाइलो हुन्छ भनेर हिँडेर आएको है, नत्र केबल कारमा रहेछ ऊ।
खर छन्।
के
वक वक वक
बाँधौला आइदेऊ न साथमा यो कालो रातमा, जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन होइन।
आइदेऊ न साथ जिन्दगी भनेको
अब हेर मुना र मुना बिर्सेको छैन
होइन होइन तिमी।
गीत गाउनु मेरो गीतमा तिम्रै सरगम। आइपुग्यो हामी।
माथि छ नि
ल
ल पानी निकाल्न खोज्दैछ यहाँ हाम्रो है, पानी तिर्खा लागेर पानी खान।
ए छिरो छिरो आयो।
ल पानी आयो त्यहाँ। ल अब यो कल्पनाले चाहिँ जानेछ नि निकाल्न नि, हेर
दुइटा है क्या। चिसो पानी खाने भनेको।
ल यो हो नि त पिउने त यो हो नि त।
जमेको आइस पानी निकालेछ, फेरि आइस पानी निकालेछ, खुब जानेछ।
धन्यवाद, तपाईँहरू गर्दै गर्नु ल।
ऊ ल यता चाहिँ आएछ।
होइन, पहिला तपाईँहरू खानु लिनु।
ठुलो मान्छे पहिला खानुपर्छ,
ठुलो मान्छे हो
हो ए दिदीलाई फेरि
ठुलो भए मन त हो कि के। ल गाइस फाइनल्ली यहाँ नामसाङ टावरमा आइपुग्यो है टपमा। सो यहाँ आउँदा चाहिँ यहाँ चाहिँ चाबीहरू यसरी चाबीहरू आफ्नो पानको पात पानको हर्ट सेपमा पनि रहेछ है, आफ्नो यसरी के के लेखेर चाहिँ यहाँ राख्दो रहेछ है। सायद हामी पनि अहिले बाँध्छौँ होला। सो अब अझ टपमा आएपछि यहीँ चाहिँ हामी अझ टावरमा गएर भ्यू हेर्छौँ है त। अब माथि गएर एकचोटि। ल है नामसाङ टावर चाहिँ यही हो सोलको है। यहाँबाट यस्तो दुलो बन्ने चाहिँ लडाइँको बेला चट्ट बन्दुक छिराएर हान्ने ठाउँ हो यहाँ। ल यो नामसाङ टावरमा टपमा आएर कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ?
एकदम
रमाइलो,
चराहरू जस्तो बनाएर
खुसी, रमाइलो।
खुसियाली? ओहो
म त्यो शब्दमा व्यक्त नै गर्न सक्दिनँ।
भयङ्कर शब्द आएन। दोस्रो टाइम हो कि अरे?
खुसी चाहिँ मनमा छ,
मनमा छ के के छ मनमा?
टिकट कता
ल भनाउ न त, खोइ सुनाउन।
बोल्न आउँदैन कि हामीलाई,
हो र, ठिक छ
क्यामेरामा चाहिँ बोल्न आउँदैन, यतिकै बोल्न आउँछ।
ठिक छ, मैले बुझिसकेँ आँखाको इसाराबाटै, बोलिरहनु परेन है। यो हर्चेवाला चाहिँ माने हुन्छ त शर्मिला र उसले पनि के लेखेर?
4
शर्मिला बहिनी, यो हर्चेवालामा चाहिँ के लेखेर बानी हुन्छ त दुईजनाले चट्ट?
हजुर, यहाँ लभरहरूले चाहिँ चाबी बाँध्ने ठाउँ हो कि
ल लभरहरूले
होइन, साथी साथीहरूले।
साथी साथीहरूले प्रायः सबै हर्चेप नै रहेछ, धेरै चाहिँ लभर जोडी नै आउने रहेछ यहाँ।
मलाई थाहा छैन, पुरानो भएछ नि यहाँ खिसक्यो।
कति पुरानो पनि होला कि कति, यो त जमानाको होला यार।
यो चाहिँ भर्खर भर्खर लगाएको रहेछ यो चाहिँ।
यो त हामीभन्दा पनि जेठो हो कि जेठो होला, हामीभन्दा पनि उमेर धेरै भइसक्यो होला यसले त यार। यो हट बाँध्नेवाला जोडी चाहिँ नि सायद धेरै के अरे एजेड हुनु भइसक्यो होला, सायद बुढाबुढी हुनु भइसक्यो होला। Christmas tree, Christmas vibe main चाहिँ जोडी आउने ठाउँलाई चाहिँ हटसेप नै हटसेप छ जताततै। अहिले अब यहाँबाट हामी यहाँको भ्यू हेर्न जाँदैछौँ है। यहाँ सोलको लट्ट चट्ट यस्तो दुईजनाको के गफ हुँदै हो?
अङ्कल त्यो उसो होइन त लोते टावर।
लोटे टावर हो नि, लोटे टावर यही सबै यहाँ आसपास जताततै घुम्ने ठाउँहरू छ क्या।
हो नि, उहाँ पर हो।
अब हाम्रो अब एक वान डेको छुट्टी छ, टाइम पो भ्याउँदैन त।
तपाईँहरू दुईजना त्यसरी बस्नु न, म भिडियो बनाउँछु।
सबैजना चाहिँ नि यहाँको यो सुन्दर दृश्य भ्यूको मजा लिइरहेछ, रमाइलो लिइरहेछ।
मेरैबाट बनाइदिनु कि क्या,
We wish you a Merry Christmas. We wish you a Merry Christmas. Dang, dang, da, da, dang.
We wish you.
We wish you a Merry Christmas.
हामी चाहिँ सुज र हेलमेट लाउँदैछौँ हामी है। अप्ठ्यारो पो हुँदो रहेछ त। अप्ठ्यारो पो हुँदो रहेछ त है। हिँड्न सकिँदो रहेछ, सजिलो हुँदो रहेछ हिँड्न।
कति?
ल हिँड्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ है। ल ठिक छ, ठिक छ। ल फर्स्ट एक्सपिरियन्स है यो चाहिँ हाम्रो।
लकर आउनु न, लकर।
मेरो मोबाइलै ठिकेन।
सकिन्छ होला त दिदी, सकिन्छ होला?
अँ, सकिन्छ।
ए यहाँबाट जाने भित्र। अब हामी लकरमा सामान राख्न लाग्छौँ।
सुइटर किन्नुपर्ने हो।
माछा कतिवटा मार्ने हो अब?
होइन, त्यो त बिल
पर्दैन होला। यो लकर चाबी लिएर जाने होला हामीले।
कल्पना कतिवटा माछा मार्ने विचार छ?
अहिले लास्टमा जति राख्छ त्यति दिने हो कि धेरै।
अँ धेरै मारे। शरीरले पनि कति माछा मारे?
म त्यही एक दुईटा भन्ने।
अँ एक दुईवटा हेरौँ है।
हजुर।
माछा मार्छ फिक्स, माछा त मारिहाल्छ अब।
मेरो अर्को ब्यागमा थियो घरमा।
जे गरौँ न गरौँ न।
अँ यता सानो माछा, हिली माछा त रहन्छ यता।
माछीलाई खोलिकन।
माछीले खाने खोलीको ल्याउ, आए म त कान्छी तिम्रै छेउ।
मैले दिने हो।
तपाईँको ब्याग नि।
ब्याग त बोकेर खेल्ने नि। ल हामी चाहिँ अब यहाँ गर्न जाँदैछौँ है।
कसले सातो गयो?
यहाँ अब खेल्न लाग्छौँ, तर सकिँदैन होला, यस्तो हुँदो रहेछ। सकेन।
गिर्यो।
अब यो समात्दै हिँड्ने हो क्या, अब के छैन। यो समात्दा समात्दै हिँड ल, अब बच्चा हिँडेको गरी, बच्चा बच्चा हिँडेको गरी हिँड्ने हो, अब छोडिदियो।
पैसा खेर जाने भयो।
यो खिच्नलाई नसकिएला जस्तो छ।
आउनु न, सबैजना चारैजना हात समाउन।
अब
गोलो, चारैजना गोलो हात समाउन।
हो यसो सकेला जस्तो चाहिँ लागेन है हेर्दाखेरि। खोइ दिदी सकिएला जस्तो लागेन है।
अँ, नसकेला जस्तो लाग्छ।
यो भतिजोबाट अलिअलि अलिअलि लड्न लड्न जस्तो भएर पनि सिकिरहेको छ है। दिदी मान्छे यसो सरर खेलिरहेको छ कि हामी चाहिँ सकेन है। दिदी के छैन, लडेर सिकिने। ल ल लड्नु लड्नु फेरि।
Do it, uncle.
ल उभिन जानेको छु है, उभिनलाई जानियो है, बिस्तारै यस्तो सिक्दैछु है। फर्स्ट टाइम हो है, अब सिक्दैछ बिस्तारै।
अनि nga habare म्या आम्याङ रे। भिडियो खिच्दिम बेली बिचग्याम खिच्दी आम्याङ र।
ठिक छ, अब भिडियो खिच्न नपाउनु त बिचबाट म एक राउन्ड घुमेर आउँछु ल भतिज, एक राउन्ड घुमेर आउँछु।
ल ल ल। मोबाइल।
ल भतिज अलिअलि सिकेको सकेको छ है।
तर यो नसक्ने रहेछ, रहर मात्र रहेछ, तर धेरै लडाएछ हाम्रो टोली होइन।
होइन
म पनि बिस्तारै हिँड्छु।
ल ठिक छ, अलिअलि जानेछ। ल देखाइदिन्छ भतिज। Good job, good job, good job. ल यति पनि जानेको छ। अलिक गाह्रो गाह्रै हुने रहेछ है। अब सिक्न चाहिँ अब अलिक अप्ठ्यारै हुँदो रहेछ। फर्स्ट टाइम अलि नसकिने रहेछ। अब बिस्तारै आउँदै आउँदै गर्नु पऱ्यो, आउँदै खेल्दै गर्नु पऱ्यो, अनि त्यो पछि जानिन्छ है। अब अहिलेलाई त यस्तै छ, ठिकै छ। अब जोस गरिरहेछ जसो तसो। मान्छेहरू यस्तै कस्तो सरर जान्छन् है, यी सानो सानो बच्चा नानीहरू पनि। ल हामी पनि बिस्तारै प्र्याक्टिस चाहिँ गर्नेछौँ। अब माथि नामसाङ टावर घुमाएर है स्की खेलाएपछि चाहिँ खाना खान लाग्छौँ हामी।
हजुर,
खानामा खान लाग्दा चाहिँ अब सबैले एकै प्याक मगाएको छ।
यो चाहिँ यासा गुम्बाबाट बनेको
यहाँको स्पेसल जस्तो छ। यासेकोमा भन्दा नि जडीबुटी रहेछ कि ऊ त्यहाँ छ नि त्यो जडीबुटी, त्यो वाला पानी यहाँको स्पेसल होला कि यो है, यो ल्याइदिएको रहेछ।
लखम्बे। Merry Christmas.
Merry Christmas.
Christmas भनेर रक्सी खाँदैन हामी।
ल है ल, जडीबुटीमा सोझो मिसाएको रहेछ कि है।
यो उ त्यो हो क्या दिदी, मैले थाहा भयो।
ओ आयो
ल हाम्रो खाना पनि आएको छ है।
फ्रीको यो के हो?
यो जरावाला पानी, यो जरा हेल्थको लागि एकदम राम्रो हुन्छ है।
कोलेको
यस्तो खान्छ है कोरियनहरूले प्रायःले चाहिँ। अनि अब हाम्रो खानामा के मगाएको छ अरे भनिदेऊ त शर्मिला बहिनी,
मेरो पनि हालिदिनु त, म एउटा लागि क्लिप
हजुर,
खानामा के रे यो?
साङ्केताङ
साङ्ग्रेथाङ भनेको चिकन एउटा हुन्छ, सानो टाइपको चिकन हुन्छ।
सिङ्गो कुखुरालाई
सिङ्गो चिक्रा ए के अरे कुखुरा, कुखुरा सानो
के भनेको, तर नमान्नु राम्रो छ।
सिङ्गो चिक्रा।
भोकले बोली लडबडियो के, बोल्यो बोली नै लड्ने।
यो भित्र चाहिँ विभिन्न किसिमको जडीबुटी
सेट।
मैले हाँसोस् भनेर भने कि सफल भयो।
अनि चामल भात छ यो भित्र।
मलाई नदिए काल्नु न सागर ए सागर बुझिरहेको छु।
त्यो त झन् भाइरल हुन्छ त्यस्तो त चट्ट। अनि यहाँ चाहिँ कलेजो पनि के अरे यसलाई के भन्छ, कलेजो मुटु पनि रहेछ।
भाँड नभएको जिब्रो लटपटिहाल्छ नि कहिले काहीँ।
यो त जाते जस्तो छ त चिकन।
ल गाइज, हामी चाहिँ स्की खेलिसकेपछि हामी फाइनली चाहिँ खाना खान आएको छौँ कोरियन रेस्टुरेन्टमा।
जाति भनेको यो पाङ्रा,
अनि आज चाहिँ यहाँ कोरियाको एकदम यो चाहिँ ट्रेडिसनल खालको रक्सी होला होइन।
वा पाङ्रा मलाई दामी लाग्यो।
ऊ त्यो जरा भएको रक्सी चाहिँ हाम्रो यहाँ हालेको थियो होइन।
ल अब हामीले चाहिँ खाना सुरु गऱ्यौँ है।
दिदीले चाहिँ अलिकति पनि मिठो भएन, दिदीको एक्सप्रेसन
यो सँगै साइडमा साइड डिसहरू आएको छ है।
देखियो।
साइड डिसहरू चाहिँ
अनि
यो खतरा छ पोलेको यसको।
मुला अचार, साग, मुलाको साग, यो अनि
उहाँलाई चाहिँ मन पऱ्यो अरे यसो रक्सी होइन, यो जडीबुटीको। अनि यो चाहिँ साङ्गेथाङ सिङ्गो कुखुरा,
म त जडे नै हो। अनि
शर्मिलालाई मन नपर्ने कुरै भएन।
सिङ्गो कुखुराको साग।
यति नै रहेछ है। किम्ची रहन्छ है। ल